सीमावर्ती क्षेत्रका र संवेदनशील ठाउँका चौकीहरू पनि भत्किने जीर्ण अवस्थाका छन्। चौकी नै लडेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्थाका छन्। हामीले अहिले 263वटा यस्ता जीर्ण चौकीहरू, त्यो स्थायी नै भएका चौकीहरू जीर्ण भएको कारणले अस्थायीको त हिसाबै भएन, जीर्ण भएका चौकीहरूको चाहिँ सङ्घीय मामिला अन्तर्गत स्थानीय तहबाटै बन्ने स्थिति सिर्जना भइदियो भने हाम्रा मान्छेहरू दिनभरि ड्युटी गरेपछि बेलुकी एकछिन आम नागरिक जस्तै मानवीय रूपमा स्वाभाविक किसिमले बस्न पाउँथे कि भन्ने अपेक्षा पनि मैले मान्यज्यूहरू समक्ष यहाँ राखेँ। अब यो मैले यति भने। अनि अस्थायी प्रहरी चौकी पनि माग भएपछि हामीले एकदमै संवेदनशील भएर यता बजेटरी कुराको टाइम लाग्छ, त्यस कारणले एकदमै जरुरी भएको ठाउँमा चाहिँ हामीले राख्ने गरेको हो। यो हेर्दाखेरि पृष्ठभूमिमा प्रकृतिका कुरा, सीमाका चाहिँ चरीचरणका, विदेशका व्यापारका कुरा भए पनि अब देखिने कुरामा चाहिँ प्रहरी छ त्यहाँ। अब प्रहरीको उपस्थित भइदिएमा राज्यको उपस्थिति पनि हुन्छ, तर स्मरणीय ब्याक अफ the mind पनि एउटा के छ भने त्यहाँ भूगोलको कुरा पनि छ। त्यस कारणले त्यो जिल्लाबाट गइराख्नलाई चाहिँ अलिक टाढाको अप्रोचको हिसाबले पनि टाढा पर्छ। त्यस कारणले त्यहाँ राख्दाखेरि चाहिँ अहिले अस्थायी रूपमा चाहिँ राख्नको लागि हामी प्रहरी गएको छैन भन्ने होइन, म फेरि दोहोऱ्याएर भन्छु, प्रहरी त्यहाँ तत्कालै गएको छ, अहिले पनि छ। तर यो अहिले हामीले यहाँ निवेदन गरेको विषय चाहिँ प्रहरीहरू राखिराख्न पर्दाखेरि अस्थायी किसिमको व्यवस्थाले स्थायी अवस्था सिर्जना नगर्ने हुनाले अस्थायीलाई अलि व्यवस्थित गर्नुपर्छ भन्ने मात्रको लागि बजेटरी व्यवस्था हुँदाखेरि हुन्छ भन्थ्यो। बजेट त नभएको सबै ठाउँमा चाहिन्छ होइन, भवन सभनदेखि लिएर लजिस्टिक्सहरू मान्छे हामी पठाउन सक्छौँ, त्यसलाई साधन स्रोत हुन्छ।